अगाडि बढ्नेछौँ। हामीले हिजोको कक्षामा विशेष गरी व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, पाभलोभको सिकाइ सिद्धान्तलाई जोडेर हेऱ्यौँ भने आज हामी समयले साथ दिएसम्म दुईवटा सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त र प्रयत्न र भूल सिकाइ सिद्धान्तलाई हामी सँगसँगै छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यसो भए हामी सुरुमा हेर्नेछौँ कार्यपरक सिकाइ सिद्धान्त। कार्यपरक सिकाइ सिद्धान्त। कार्यपरक सिकाइ सिद्धान्तलाई क्रियात्मक सिकाइ सिद्धान्त पनि भन्न सकिन्छ। ठिक छ, क्रियात्मक सिकाइ सिद्धान्त पनि भन्न सकिन्छ। त्यसो भए यो सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्, कुन जीवमा प्रयोग गरेका हुन्, यसका अन्य नामहरू के के छन् लगायतका विषयवस्तुमा हामी हेरौँ। त्यसो भए यो सिकाइ सिद्धान्तका प्रतिपादक हुन् बीएफ स्किनर। बीएफ स्किनर। प्रयोग गरिएको जीव, कुन जीवको प्रयोग गरिएको थियो? मुसा र बिरालो। ठिक छ, मुसा र परेवा, फेरि बिरालो भन्दा परेवा। अब यहाँ हेर्नुहोस् है, स्किनरले सबैभन्दा प्रमुख अथवा प्रसिद्ध प्रयोग मुसामा गरेका हुन्। अब तपाईँलाई एउटा अप्सन छान्ने आउँछ, मुसामा टिक लगाउनुहोस्, होइन दुईटा अप्सन छान्ने आउँछ अथवा दुईवटा छान्नुपर्ने अवस्था आयो भने मुसा र परेवा भन्नुहोस्, किनभने उनले परेवामा पनि यसको प्रयोग गरेका थिए। त्यसो भए यो सिकाइ सिद्धान्तमा उनले कुन बाकसको प्रयोग गरे त भन्दा स्किनर बक्स। ठिक छ, बाकस, कुन बाकसमा प्रयोग गरेका थिए भन्दा स्किनर बक्स, स्किनर बाकसको प्रयोग मार्फत यो सिकाइलाई अगाडि बढाएका थिए। त्यसो भए यो सिकाइ सिद्धान्तका अन्य नामहरू अरू के के नामले हामी यसलाई चिन्न सक्छौँ भन्दाखेरि हामी यो सिकाइ सिद्धान्तलाई प्रतिक्रिया प्रधान सिद्धान्त, प्रतिक्रिया प्रधान सिद्धान्त, प्रतिक्रियालाई जोडिदिन्छ भने प्रतिक्रिया उत्तेजना सिद्धान्त, प्रतिक्रिया उत्तेजना सिद्धान्त। अब प्रतिक्रियालाई जोडिदिन्छ भनेपछि आर टाइप सिद्धान्त, आर टाइप सिद्धान्त, आर टाइप सिद्धान्त त्यसलाई हामी टाइप टू सिद्धान्त, टाइप टू सिद्धान्त। अब हामीले कार्यपरक भने क्रियात्मक सिकाइ सिद्धान्त, क्रियात्मक सिकाइ सिद्धान्त। ठिक छ। अब यो सिकाइ सिद्धान्तको नामै के छ? कार्यपरक, क्रियापरक, operant, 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 operant conditioning learning theory भन्छ। अपरेन्ट भनेको यहाँ काम भनेपछि सिकारुले प्रतिक्रिया नगरेसम्म सिकाइ नहुने। यसको मुख्य थिम भनेको सिकारुले प्रतिक्रिया नदेखाउँदासम्म सिकाइ नहुने। त्यही भएर त यो सिकाइ सिद्धान्तलाई हामीले प्रतिक्रिया प्रधान भन्नु, रेस्पोन्स टाइप अथवा टाइप सिद्धान्त अथवा टाइप टू सिद्धान्त, आर टाइप भन्नु। यहाँ के हुन्छ भन्दा प्राणीले जबसम्म प्रतिक्रिया, प्रतिक्रिया भनेको त्यो उत्तेजना प्राप्तिका लागि देखाउने व्यवहार हो। भनेपछि सुरुमा प्राणीले प्रतिक्रिया देखाउनुपर्छ, त्यसपछि मात्रै सिकारुलाई उत्तेजना प्रदान गरिन्छ। यहाँ प्रदान गरिने उत्तेजना के हो त? यहाँ प्रदान गरिने उत्तेजना पुनर्बल हो। पुनर्बलको रूपमा यहाँनिर हामी हेर्न सक्छौँ। भनेपछि सुरुमा सिकारुले प्रतिक्रिया देखाउँछ, त्यो प्रतिक्रियाको आधारमा सही प्रतिक्रिया देखायो सही पुनर्बल दिन्छौँ, सही प्रतिक्रिया देखाएन हामी गलत पुनर्बल दिन्छौँ, अथवा हामी गलत भन्नाले त्यहाँ नकारात्मक पुनर्बल भन्न सक्छौँ। त्यसो भए यो सिकाइ सिद्धान्त पुनर्बलीय सिकाइ सिद्धान्त हो। स्किनर आफैमा के हुन् त? पुनर्बलीय सिद्धान्तका प्रतिपादक हुन्, पुनर्बललाई जोड दिने व्यक्ति हुन्। त्यसो हो भने कार्यपरक सिकाइ सिद्धान्त कामबाट अगाडि बढ्छ, काम गर्दै जाँदाखेरि सिकारुले पछि पुनर्बल प्राप्त गर्छ। यो हाम्रो व्यवहारमा पनि धेरै हदसम्म मिल्ने गर्दछ। त्यसो भए यो सिकाइ सिद्धान्तले के भन्छ? सुरुमा काम, त्यसपछि मात्रै माम भन्छ। ठिक छ, उखानसँग हामीले जोडेर सुरुमा काम त्यसपछि माम भन्छ। लेख्नु होला, सुरुमा काम त्यसपछि माम भनेको सुरुमा प्रतिक्रिया देखाउनुपर्छ, त्यसपछि मात्रै सिकारुले के प्राप्त गर्छ त? उत्तेजनाको रूपमा पुनर्बल प्राप्त गर्छ। अब हामी यहाँनिर बुझौँ, हामीले सुरुमा काम गरिसक्छौँ, महिनाभरि काम गर्छौँ, हाम्रो महिनाको अन्तिम 20, 22, 25 कटेपछि तलब आउँछ कि अगाडि नै तलब आउँछ भन्नुहोस् त? तलब अगाडि आउँदैन, किनभने हामीले प्रतिक्रिया देखाएको आधारमा, हाम्रो प्रतिक्रियाको आधारमा अन्तिममा के आउँछ? हाम्रो तलब आउँछ। त्यो तलब भनेको पुनर्बल हो, त्यो अन्तिममा आउँछ। यहाँ पनि त्यही हो, सुरुमा सिकारुले प्रतिक्रिया देखाउनुपर्छ, पछि सिकारुले त्यो प्रतिक्रियाको आधारमा के प्राप्त गर्छ? पुनर्बल प्राप्त गर्छ। अब यो सिकाइ सिद्धान्तमा के भएको थियो मलाई बुझ्ने कोसिस गर्नुहोस्। यो सिकाइ सिद्धान्तमा सुरुमा मुसाको प्रयोगलाई हामी यहाँनिर जोडेर हेरौँ। स्किनरले मुसाको प्रयोगमा स्किनर बाकसभित्र एउटा मुसालाई राख्छन्, जहाँ एउटा लिभर छेस्किने थियो जुन थिच्न साथ खानेकुरा आउने गर्छ। अब मुसा वरिपरि घुम्न थाल्छ, किनभने खानाका लागि घुम्न थाल्छ। घुम्दै जाँदाखेरि मुसाले स्वाभाविक रूपमा लिभर थिच्न पुग्छ। अब बुझ्नुहोस्, लिभर थिच्न साथ खानेकुरा आउँछ, लिभर थिच्छ खानेकुरा आउँछ। अब लिभर थिचेपछि खानेकुरा आउनुको थिच्नु भनेको प्रतिक्रिया हो, खाना पाउनु र खानु भनेको प्रतिक्रिया हो। जबसम्म मुसाले लिभर थिच्दैन तबसम्म उसले खानेकुरा प्राप्त गर्दैन। त्यसैले यो सिकाइ सिद्धान्तमा प्रतिक्रियाको आधारमा उत्तेजना प्रदान गरिन्छ। यहाँ उत्तेजनालाई प्राप्त गर्नका लागि गरिने प्रयासलाई हामीले सबलीकरण वा रिइन्फोर्समेन्ट भनेर भन्न सक्छौँ। त्यसो भए यहाँ के भयो भन्दाखेरि लिभर थिच्नु के गर्यो त सिकारुले भन्दा सिकाइ संयन्त्र है, सिकाइ संयन्त्र, लिभर थिच्नु, खाना खानु। लिभर के हो? लिभर कहिले स्वाभाविक हुन्छ? लिभर भनेको त छेस्किने, त्यो थिचेर केही पनि प्राप्त हुन्छ केही पनि हुँदैन। त्यसैले लिभर अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना। अब थिच्नु भनेको छौँ, थिच्नु के हो? प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। खाना के हुन्छ त? जहिले पनि स्वाभाविक उत्तेजना हो। र खानु, खाना खाने काम के हो त? स्वाभाविक प्रतिक्रिया। अब म यसमा धेरै गहिरिएर छलफल गर्दिनँ, साथीहरूले बुझिहाल्नुहुन्छ। अस्वाभाविक भन्ने बित्तिकै सिएस कि युसिएस? अस्वाभाविक भन्ने बित्तिकै अस्वाभाविक के हुन्छ? अस्वाभाविक सिएस हुन्छ हैन। अस्वाभाविक भनेको कन्डिसन स्टिमुलस हो। सिएस, सिआर, युसिएस, युसिआर। हिजो प्याभलोभको सिकाइ सिद्धान्तमा चाहिँ युसिएस, युसिआर, सिएस, सिआर थियो, ठिक छ। त्यसो हो भने कार्यपरक सिकाइ सिद्धान्तमा सिकारुले सुरुमा प्रतिक्रिया देखाउने गर्दछ। उसको प्रतिक्रिया सही भयो भने पुनर्बल प्राप्त गर्छ, त्यो पनि सही खालको पुनर्बल प्राप्त गर्छ। यदि उसले देखाएको प्रतिक्रिया गलत छ भने नकारात्मक पुनर्बल प्राप्त गर्छ। यदि उसले लिभर थिच्नुको सट्टा त्यो सिसाको बाकसै फुटाइदिएको भए के प्राप्त गर्थ्यो? पक्कै पनि सजाय भेट्थ्यो होला, हैन? उसले सही तरिकाले लिभर थिच्यो, के प्राप्त गर्यो त? पुनर्बल प्राप्त गर्यो। हाम्रोमा पनि त्यही हो। तपाईँ हामीले सही तरिकाले प्रश्नका उत्तरहरू दियौँ भने र 25वटा प्रश्न मिलायौँ भने लाइसेन्स हामीले प्राप्त गर्छौँ। होइन, हामीले गलत प्रतिक्रिया दियौँ भने हामीले लाइसेन्स पाउँछौँ। 50वटा प्रश्नमा सबै गलत हामीले सही बिगार्यौँ भने अथवा सही नगरेर हामीले गलत मात्रै त्यहाँ गऱ्यौँ भने हामीले प्रतिक्रिया त गरेका हौँ तर सही गरेनौँ, गलत गरेको हुनाले हामीले सही प्रतिक्रियाको आधारमा मात्रै सही पुनर्बल पाउँछौँ, गलत प्रतिक्रियाको भयो भने गलत पुनर्बल पाउँछौँ। यो सिकाइ सिद्धान्तमा पनि त्यही हुन्छ। ठिक छ। अब सकारात्मक प्रतिक्रिया, ठिक छ। अब सकारात्मक पुनर्बलले व्यवहारको मात्रा बढाउँछ, नकारात्मक पुनर्बलले व्यवहारको मात्रा घटाउँछ। अब यहाँ सकारात्मक पुनर्बलको रूपमा हामी पुरस्कारलाई लिन सक्छौँ, नकारात्मक पुनर्बलको रूपमा हामी दण्डलाई लिन सक्छौँ। यो के हो त? जस्ट इक्जाम्पल मात्रै हो। ठिक छ, यो मात्र के हो त? इक्जाम्पलको रूपमा मात्रै हो। अब साथीहरूले सरल सहज तरिकाले बुझ्नु होला, स्किनरको सिकाइ सिद्धान्तले जहिले पनि सकारात्मक पुनर्बल दिने कुरामा बढी जोड दिन्छ, यदि त्यो व्यवहार अथवा उसले देखाएको प्रतिक्रिया सही छ भने। होइन भने उसले गरेको व्यवहार अथवा उसले देखाएको प्रतिक्रिया नेगेटिभ छ भने उसलाई पुनर्बल पनि त्यही प्रकारको दिइन्छ र जसले व्यवहारको मात्रा चाहिँ घटाउने गर्दछ। जस्तो म तपाईँलाई एउटा स्लाइड यहाँनिर जोड्ने कोसिस गर्छु। यहाँनिर हेर्नुहोस् त, स्किनरको मुसो है। अब स्किनरको मुसोले जब त्यहाँनिर त्यो भएको बटन, त्यहाँ भनेको त लिभर हो, जब त्यो लिभर थिच्छ तब उसले त्यो बक्स, त्यो जुन कालो देखाइएको छ नि, ठिक छ, त्यो भनेको खानेकुरा त्यहाँबाट प्राप्त गर्ने, खानेकुरा प्राप्त गर्छ भन्न खोजेको। यो चित्रले हामी धेरै कुरा बुझ्छौँ। Reward introduce increase of behaviour. Increase भनेको बढ्ने। जब मुसाले त्यो थिचेको छ, उसले त्यहाँ हेर्नुहोस् त, यसो हेर्दाखेरि पक्कै पनि त काजु किसमिस जस्तो देख्छ होइन, के होइन हो नि, यसो हेर्दाखेरि काजु किसमिस जस्तो देख्यो, वाउ कति मिठो खानेकुरा भन्छ, अब थिचिरहन्छ, किनभने उसले त सकारात्मक पुनर्बल प्राप्त गर्यो, तर उसले त्यो लिभर पनि सही तरिकाले थिच्यो, पुनर्बल प्राप्त गर्यो, पाइरहन्छ। अब उसले त्यो व्यवहार दोहोऱ्याइरहन्छ। तपाईँ हाम्रो पनि त्यही हो नि, हामीले केही काम गऱ्यौँ, कसैले स्याबास कति राम्रो भन्यो, हामी अझ धेरै गर्छौँ। हामीले गीत गायौँ, कति राम्रो गाएको भने अझ धेरै गाउँछौँ, वान्स मोर वान्स मोर भन्छौँ, हामी गाइरहन्छौँ। तर राम्रो भएन भने अब त्यो व्यवहार माइनस हुन्छ। जस्तो पनिसमेन्ट, अब यहाँ हेर्नु होला, पनिसमेन्ट भनेको यहाँनिर विशेष गरी दण्डको रूपमा हामीले जोडेका छौँ, जुन नकारात्मक पुनर्बलसँग बढी जोडिन्छ। त्यसो भने punishment introduce to decrease of behaviour. जब उसले त्यो लिभर थिच्यो, गलत तरिकाले थिच्यो अथवा त्यो लिभर थिच्नु नपर्ने बेलामा थिच्यो भने उसले ढिसिम, उसले के भेट्छ, मुक्का भेट्छ। अब त्यसपछि फेरि थिच्छ। यदि अघिको प्रयोगमा पनि लिभर थिच्ने बित्तिकै खानेकुरा प्राप्त भयो, ठिक छ, लिभर थिच्यो खानेकुरा प्राप्त गरेर अझ धेरै लिभर थिच्छ, त्यो लिभर थिच्ने बित्तिकै करेन्टको झड्का पाएको भए बरु भोकै मर्थ्यो, लिभर थिच्दैन थियो क्या। लिभर थिच्यो तर खानेकुरा पाएन भने के हुन्छ भन्नुभएको छ उपेन्द्रजीले, केही पनि हुँदैन, मुसो भोकै मर्छ। लिभर थिच्यो खानेकुरा पाएन भने के हुन्छ? अब यहाँ बुझ्नु न, लिभर थिचेपछि सही तरिकाले थिच्यो भने पाइहाल्छ नि, पाएन भने सबैजना मिलेर दिनुपर्छ, के गर्ने होइन? ल पाउँछ के पाउँछ, सही तरिकाले थिच्यो भने नपाउने भन्ने कुरा हुन्छ, सही तरिकाले थिच्यो भने नपाउने कुरा हुन्छ, गलत तरिकाले थिच्यो भने चाहिँ अब उसले त्यहाँनिर सजाय भेट्न सक्छ। ठिक छ, के गर्ने, चिन्ता नगर्नुहोस् उपेन्द्रजी, हस् अब मुसो भोकै मर्छ कि के गर्छ चिन्ता नगर्नुहोस्, अब नपाए नि के गर्नु र है, अब छोडिदिनुहोस्। ओके, अब त्यसो भए अब तपाईँले बुझ्ने, पुरस्कारले व्यवहारको दर बढाउँछ, दण्डले व्यवहारको दर घटाउँछ भन्यो भने यो कसको? अब मलाई बुझ्ने है, म पछि यही कुरालाई फेरि तपाईँलाई क्लियर गरिदिन्छु। पुरस्कारले व्यवहारको दर बढाउँछ, पुरस्कारले व्यवहार निर्माण गराउँछ, दण्डले व्यवहार घटाउँछ, दण्डले व्यवहार न्यूनीकरण गर्छ भन्यो भने स्किनरको सिकाइ सिद्धान्त हो हाम्रो सही उत्तर। यहाँसम्म क्लियर? ल यहाँसम्म क्लियर के छ ल? यसो बोलौँ बोलौँ बोलौँ। ठिक छ पालिकाजी, ओके यहाँसम्म ठिक छ। अब सर कस्तो प्रश्न सोध्छ भन्नुभयो भने हामी क्लासको अन्तिममा हेर्नेछौँ। अब त्यसो भए यो सिकाइ सिद्धान्तको विशेषता खासै गाह्रो सिद्धान्त छैन। अब जति गाह्रो थियो प्याभलभकै थियो। व्यवहार निर्माण। अब पुनर्बलीय सिकाइ सिद्धान्तमा पनि ठिक छ श्रद्धाजी, ओके प्रब्लम। व्यवहारवादी सिकाइ सिद्धान्तमा पनि कार्यपरक सिकाइ सिद्धान्तले बढी पुनर्बलमा जोड दिन्छ। त्यसो भए पुनर्बलमा जोड, पुनर्बल तालिका हामी केही दिनको कक्षापछि हेर्नेछौँ पुनर्बल तालिका भनेको के हो भन्ने कुरा। तर पुनर्बल तालिका कोसँग सम्बन्धित छ? स्किनरको सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। ठिक छ। अर्को छ प्रतिक्रियामा जोड, आकस्मिकता व्यवस्थापन, आकस्मिकताको व्यवस्थापन। यो आकस्मिकताको व्यवस्थापन भनेको हतार हतारले व्यवस्थापन गर्ने भनेको होइन। अनि के भनेको त सर? यो भनेको के हो भन्दाखेरि सही प्रतिक्रियाका लागि सही पुनर्बल, सही प्रतिक्रियाका लागि सकारात्मक पुनर्बल, गलत प्रतिक्रियाका लागि नकारात्मक पुनर्बल। हतार हतारले व्यवस्थापन गर्ने भनेको होइन। त्यसो हो भने अब हामीले यो आकस्मिकता भन्ने शब्द सुन्ने बित्तिकै साथीहरूले नोट भनेर लेख्नु होला, नोट झुक्किनुहुन्छ। आकस्मिक प्राप्ति प्याभलभको सिकाइ सिद्धान्तमा छ भनेको आकस्मिकताको व्यवस्थापन, आकस्मिक प्राप्ति प्याभलभ, आकस्मिकताको व्यवस्थापन स्किनर। ठिक छ, नझुक्किने है। यो दुईटा हेर्दा उस्तै उस्तै लाग्छ तर हामी झुक्किन्छौँ, त्यही भएर मैले दुईवटालाई एकै ठाउँमा जोडेर राखिदिएको छु ताकि तपाईँलाई बुझ्नलाई सजिलो होस् भन्ने सन्दर्भमा। अब यहाँ धेरै व्याख्या गर्नुपर्ने केही पनि छैन। व्यवहार निर्माण, किनभने सही प्रतिक्रिया दिँदै जान्छ, सकारात्मक पुनर्बल प्राप्त गर्दैछ, सिकारीले आफ्नो व्यवहारलाई चाहिँ अझ बृहत विस्तृत बनाउँदै लैजाने गर्छ। पुनर्बलमा जोड, प्रतिक्रिया प्राणीले सही गरेपछि उसलाई पुनर्बल दिँदै दिँदै जान्छौँ भन्ने कुरासँग जोडिन्छ। पुनर्बल तालिका, पुनर्बल के कसरी प्रदान गर्ने भन्ने कुरासँग जोडिएर आउने कुरा पुनर्बल तालिका भयो। यसले प्रतिक्रियामा जोड दिन्छ तर बहुप्रतिक्रियामा होइन, ध्यान दिनुहोस् है। ठिक छ। प्रतिक्रियामा जोडो, बहुप्रतिक्रियामा होइन, किनभने बहुप्रतिक्रिया भन्ने कुरा के हुन्छ त? बहुप्रतिक्रिया प्रयत्न र भूल सिकाइ सिद्धान्तको। ठिक छ।
आकस्मिक प्राप्ति भनेको कस्तो हो भने सर बुझाइदिनु भन्नुहुन्छ पालिकाजी। अब यहाँ बुझ्नुहोस् है, आकस्मिकताको व्यवस्थापन भनेको सही प्रतिक्रियाको लागि सही पुनर्बल। जस्तो भने कस्तो भन्दाखेरि मुसाले लिभर थिच्यो, सही तरिकाले लिभर थिच्यो, खानेकुरा पायो। होइन सही तरिकाले लिभर थिच्दैन, खानेकुरा दिँदैन, अथवा गलत तरिकाले लिभर थिच्छ, अन्त कहीँ गएर चाहिँ लिभरको ठाउँमा चाहिँ त्यो बाक्सै फुटाइदियो भने उसलाई अब करेन्टको झट्का दिने होला नि त। त्यो भनेको कस्तो प्रतिक्रिया देखायो त्यस्तै पुनर्बल दिने। जस्तो तपाईँले सही प्रश्नहरू मिलाउँदै मिलाउँदै जानुभयो, लाइसेन्समा 25वटा मिलाउनु भयो, लाइसेन्स पाउनुहुन्छ। होइन गलत गर्दै जानुहुन्छ भने तपाईँले लाइसेन्स पाउनुहुन्न, किनभने गलत गर्नुभयो। त्यही हो आकस्मिकताको व्यवस्थापन भनेको। त्यसो भए शैक्षिक उपयोगिता, हामीले एक दुईटा सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता र विशेषता जान्यौँ भने कुन पर्छ कुन पर्दैन भन्छ, हामी एकदम सरल सहज तरिकाले बुझ्न सक्छौँ, ताकि कुरा के हो भन्ने सन्दर्भ हो। ठिक छ। त्यसो भए शैक्षिक उपयोगिता, कार्यपरक सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता के कस्ता शैक्षिक क्षेत्रमा यसको प्रयोग हुन्छ होला त भन्न खोजेँ। ठिक छ। त्यसो हो भने सामाजिक व्यवहार निर्माण गर्न, ठिक छ, शैक्षिक उपयोगिता के छ, सामाजिक व्यवहार निर्माण गर्नका लागि योजनाबद्ध रूपमा शिक्षण गर्नु। योजनाबद्ध, यसलाई कहिलेकाहीँ कार्यक्रमबद्ध पनि भन्ला है साथीहरू, कार्यक्रमबद्ध शिक्षण गर्न, ब्राकेटमा लेख्नुहोस् भिभिआई, योजनाबद्ध शिक्षण, कार्यक्रमबद्ध शिक्षण। यो भनेको एकदम व्यवस्थित तरिकाले शिक्षण सिकाइ गर्ने, किनभने सुरुमा विद्यार्थीलाई प्रतिक्रिया देखाउन लगाउने, त्यसमा सही गलत के हुन्छ शिक्षकले पृष्ठपोषण दिने, त्यही आधारमा शिक्षण सिकाइलाई अगाडि बढाउने। ठिक छ। त्यसै गरी विद्यार्थीलाई उत्प्रेरित गर्न, विद्यार्थीलाई उत्प्रेरित गर्नका लागि, त्यसै गरी विद्यार्थीलाई पुनर्बलियो शैक्षिक वातावरण तयार गर्नु अथवा विद्यार्थीलाई पुनर्बल मार्फत शिक्षण सिकाइ गर्नु, विद्यार्थीलाई पुनर्बल मार्फत शिक्षण सिकाइ गर्नु। यति कुरालाई साथीहरूले ध्यान दिनुभयो भने कार्यपरक सिकाइ सिद्धान्त, अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरीलाई हामी सरल सहज तरिकाले बुझ्न सक्छौँ। व्यवहार परिमार्जन भन्नुभएको छ, व्यवहारलाई परिवर्तन गर्न त्यो पनि पर्छ। सामान्य तरिकाले व्यवहार भन्ने शब्दसँग बढी तपाईँ केन्द्रित सामाजिक व्यवहार। साथीहरूले पक्कै पनि यहाँसम्म बुझ्नु भएको छ। अब प्रश्न कस्तो सोध्छ हामी यो क्लासको चाहिँ अन्तिममा हेर्ने नै छौँ। त्यसो भने अब हामी अर्को सिकाइ सिद्धान्त हेर्नेछौँ, प्रयत्न र भुल सिकाइ सिद्धान्त। बोल्दै जाने अनि लेख्दै जाने सर, राम्रोसँग बुझेन सर। हे प्रभु, विद्यार्थीलाई पुनर्बल मार्फत शिक्षण सिकाइ गर्न। अरविन्दजी, तपाईँ कहिलेबाट क्लासमा जोडिनु भएको भन्नु त मलाई, कहिलेबाट जोइन हुनुभएको भन्नुहोस् त। 1 विक भन्नुपर्ने, आज मात्रै अक्षर बुझ्नु भएन। म बोल्दै लेख्दै गर्छु त, अनि बोलेको बेला सुन्नुहुन्न नि कहाँबाट हुन्छ त? त्यो प्रासङ्गिक अनुबन्ध भनेको त्यो सान्दर्भिकतासँग जोडेर है, ठिक छ। जिन्नाजीले सोध्नुभएको छ प्रासङ्गिक अनुबन्ध भनेको के हो भन्नुभएको छ, त्यो चाहिँ सन्दर्भसँग जोडेर हो। सर यो सेकेन्डको लाइन मात्रै भिभिआई हो भन्नुभएको छ, यो मध्येमा बढी सोध्ने, ठिक छ। यो मध्येमा सबैभन्दा बढी सोध्ने भनेको ल ओके ल, मैले रिपिट भएर हो सर, आज झन् फास्ट नै भएको छ होला मेरो आज। सर ओके ल, ओके ओके ल, क्लियर, ठिक छ। अब त्यसो भए हामी हेर्छौँ तेस्रो नम्बरमा छ प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रयत्न र भुल सिकाइ सिद्धान्त, यसलाई अङ्ग्रेजीमा भन्छ trial and error learning theory भनेर भन्छ। ठिक छ, ट्रायल एन्ड इरर, अभ्यास, प्रयत्न र भुल गर्दै सिकाइलाई सुधार गर्दै अगाडि जाने कुरासँग यो बढी केन्द्रित हुने गर्दछ। त्यसो भए ट्रायल एन्ड इरर है यसको अङ्ग्रेजीमा प्रयत्न र भुल, यसको प्रतिपादक को हो त? प्रतिपादक थर्नडाइक। थर्नडाइकको नाम हामीले कहाँ कहाँ लिन सक्छौँ? थर्नडाइकको नाम हामी अर्को दुई ठाउँमा लिन्छौँ, एउटा शिक्षा मनोविज्ञानको पिता, अर्को समतत्त्वको सिद्धान्त। हामी सिकाइ स्थानान्तरणको सिद्धान्तमा हेर्छौँ एक दुई दिन पछिको कक्षामा। त्यसो भए प्रतिपादक को हुन्? थर्नडाइक हुन्। अब उनको यो प्रयोग कुन जीवमा आधारित छ? कुन जीव? बिरालो। ठिक छ, बिरालो। बाकसको नाम के हो? अब स्किनरले स्किनर बक्स राखे, बिरालो है फेरि, स्किनरले स्किनर बक्स राखे। अब थर्नडाइकले पनि त थर्नडाइक बक्स राखिदिएको भए कति सजिलो हुन्थ्यो, तर उनले त्यसो गरेनन्। उनले आफ्नो बाकसको नाम राखे पजल बक्स, जसलाई हामी भुल भुलैया बाकस पनि भन्न सक्छौँ। किन पजल भनेको त जाल झेल टाइपको होइन हुन्छ भनेर जोड्नु पर्यो। त्यसो भए यो सिकाइ सिद्धान्तलाई हामी अरू के के सिद्धान्त अथवा अन्य कुन नामले चिन्छौँ? अन्य नामहरू। ठिक छ, ल अनुबन्ध सिकाइ, अनुबन्ध सिकाइ, अनुबन्ध भनेको बन्ड थ्योरी है। ठिक छ, अङ्ग्रेजीमा सोध्यो भने बन्ड थ्योरी। किन भन्दाखेरि अनुबन्ध त निश्चितसँग जोडिएर आउँछ भन्न खोजेको। ठिक छ, सहचार्य सिद्धान्त, सहचार्य सिद्धान्त, सम्बन्धवाद पनि भन्न सक्छ होला, सम्बन्धवाद। ठिक छ, कनेक्टिभिजम भन्ने पर्छ, कनेक्ट हुने कुरासँग यसले जोड्छ। यो सिकाइ सिद्धान्तमा मुख्य गरी के हुन्छ भन्दा ध्यान दिनुहोस्। पजल बक्समा जब थर्नडाइकले बिरालोलाई थुनेर राख्छ, बाकसको बाहिर खानेकुरा विशेष गरी माछा राखिएको हुन्छ। अब बिरालो भोक लाग्छ, उसले बाहिर माछा त देख्छ, बाहिर उत्तेजना छ, उसले भित्रबाट प्रतिक्रिया पनि देखाउँछ। तर यहाँ ध्यान दिनुहोस्, स्किनरको र यो सिकाइ सिद्धान्तमा के चाहिँ कुरा फरक छ भने स्किनरकोमा प्रतिक्रिया मात्रै हेरिन्थ्यो, यो सिकाइ सिद्धान्तले बहुप्रतिक्रिया हेर्छ। र स्किनरले चाहिँ उसले सही गर्यो, सही गरेपछि पुनर्बल दिने भने थर्नडाइकले चाहिँ त्यसो भनेनन्। थर्नडाइकले के भने भन्दा पुनर्बल त दिने, सिकारुले प्रतिक्रिया पनि देखाउने, तर प्रतिक्रिया देखाउँदै जाँदा एकैचोटि सही प्रतिक्रिया हुँदैन, पटक पटक गल्ती दोहोर्याउँदै जाँदा मात्रै सही प्रयास हुन सक्छ भनिदिए। त्यसो भए यो सिकाइ सिद्धान्तको मान्यता के हो त भन्दा सिकाइमा भुल हुन्छ, सिकाइमा भुल अथवा गल्ती हुन्छ, सिक्दै जाने सन्दर्भमा गल्ती हुन सक्छ। अब त्यो गल्तीलाई अभ्यासबाट सुधार गर्न सकिन्छ। ठिक छ, अब गल्तीलाई अभ्यासबाट, अभ्यास मार्फत न्यूनीकरण गर्ने, अब बहुप्रतिक्रिया गर्ने। एकै पटक मात्रै प्रतिक्रिया गर्दा कसरी हुन्छ र? पटक पटक गर्दै जाँदा मात्रै सही सिकाइ हुन्छ। त्यसो भए गलत प्रतिक्रिया हुँदै जान्छ। सिक्दै जाने सन्दर्भमा सुरुमै सही हुन सक्छ, तर कतिपय अवस्थामा सही भन्दा बढी गलत हुन सक्छ। हो, त्यस्ता गलत प्रतिक्रियालाई कम गर्ने, गलत प्रतिक्रियालाई कम गर्ने, सही प्रतिक्रियालाई दोहोऱ्याउने। गलत प्रतिक्रियालाई चाहिँ कम गर्ने। अब यहाँनिर बुझ्नुहोस्, यो पजल बक्समा यहाँनिर छ, यहाँनिर माछा छ, ठिक छ, यो माछा हो, कस्तो राम्रो माछा भन्नलाई होइन, माछा यस्तो हो। यहाँ बिरालो छ, बिरालो भित्र राखिन्छ, बिरालो जब भोक लाग्छ ऊ यताउता छटपटाउन थाल्छ, खोज्न थाल्छ, हेर्न थाल्छ। उसले कहिले यता थिच्छ, कहिले यता थिच्छ, कहिले यता थिच्छ, कहिले यता थिच्छ, अनेक ठाउँमा थिच्छ, कहिले काहीँ झुकेर फ्याट्ट यहाँनिर थिच्छ, फ्याट्ट बाहिर निस्किन्छ, फेरि उसलाई भित्र हालिन्छ। अब उसले के गर्छ भन्दा उसको समझ के हुन्छ भने म यतातिर गएको छुइनँ, म यतैतिर कतै छुँदाखेरि चाहिँ म निस्केको थिएँ भन्छ। फेरि खोज्दै जाँदा खोज्दै जाँदा थिच्छ, बाहिर निस्किन्छ, फेरि उसलाई भित्र हालिन्छ। अब अर्कोपल्ट के गर्छ, यतातिर होइन म बढी यतै यतै कतै थिच्याउँ मैले भन्छ, फेरि बाहिर निस्किन्छ। फेरि अर्कोपल्ट यतातिर जाँदैन, किनभने उसलाई अझ अझ बढी उसको चाहिँ अब गलतलाई कम गर्दै जान्छ, यतातिर कम यतातिर बढी गर्दै जान्छ। अब अन्तिममा के गर्छ, हाल्ने बित्तिकै बाहिर निस्किन्छ। तब हाम्रो सिकाइ पनि त्यही हो, सुरुमा हामी फ्याट्टै सिकाइ हुँदैन, गलत प्रतिक्रिया हामी गर्दै जान्छौँ, गलत गर्दै जान्छौँ, अभ्यास मार्फत हामी के गर्छौँ, सहीलाई दोहोऱ्याउँदै अगाडि बढ्छौँ। हाम्रो वास्तविक जीवनमा, हाम्रो वास्तविक सिकाइमा पनि यो कुरा लागू हुन्छ। जस्तो तपाईँले मोटरसाइकल चलाउँदा एकैचोटि सिक्नु भएको होइन, कहिले एक्सिलेटर बढी बटाइदिन्थ्यो, कहिले क्लच एकैचोटि छुट्थ्यो, होइन, ब्यालेन्स गर्नु सकिँदैन। तर बिस्तारै बिस्तारै तपाईँले के गर्नुहुन्छ, गलतलाई कम गर्दै सहीलाई दोहोऱ्याउँदै जानुहुन्छ, तब सिकाइ हुन्छ। हो, यो कुरा यहाँनिर जोडिएर आउँछ। अब बुझ्नुहोस्, व्यवहारवादी सिकाइ सिद्धान्तमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभकोमा सिकारु निष्क्रिय, प्याभलभकोमा भन्दा स्किनरकोमा सिकारु अलि सक्रिय, स्किनरकोमा भन्दा प्रयत्न र भुलमा सिकारु अझ बढी सक्रिय व्यवहारवादी अन्तर्गतमा, किनभने यसमा अभ्यास र सिकारुको सक्रिय भूमिका हुने। अभ्यास र नोट भनेर कतै लेख्नु होला, नोट, अभ्यास र सिकारु सक्रिय हुने, अभ्यासको पनि महत्त्वपूर्ण भूमिका हुने, सिकारु पनि सक्रिय सहभागी हुने। त्यही भएर हामी अभ्यास र सिकारुलाई चाहिँ यसमा हामी केन्द्रबिन्दुमा राख्छौँ, किनभने गलत प्रतिक्रियालाई कम गर्दै जानु पर्यो, सही प्रतिक्रियालाई दोहोऱ्याउँदै अगाडि बढ्नु पर्यो, होइन? त्यसो भए यसको विशेषताहरू, प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषताहरू, ठिक छ। अब यसमा छ बहुप्रतिक्रियामा जोड। यो सिकाइ सिद्धान्तले बहुप्रतिक्रियामा जोड, एकै पटकको प्रतिक्रियाबाट सिकाइ हुँदैन, धेरै प्रतिक्रियाबाट सिकाइ हुन्छ भन्छ, ठिक छ। त्यसो भए सिकाइमा क्रमशः विकास, क्रमशः विकास, सिकाइ एकैचोटि हुँदैन, क्रमशः हुन्छ। गल्ती गर्दै गर्दै जाँदाखेरि, अभ्यास गर्दै जाँदा गल्ती हुँदै जान्छ, गल्तीलाई अभ्यासबाट न्यूनीकरण गर्दै सिकाइ हुन्छ भनेका छन्, ठिक छ। त्यसो भए यो सिकाइ सिद्धान्त के छ त? समस्या समाधानमा के हुन्छ? समस्या समाधानमा केन्द्रित। यसले के गर्छ? समस्या समाधान गर्ने कुरामा जोड दिन्छ। त्यसै गरी अवलोकनमा आधारित सिकाइ हुन सक्छ, किनभने हेर्नुपर्ने हुनसक्छ, अवलोकनमा केन्द्रित, अवलोकनमा केन्द्रित। तर पूर्ण रूपमा अवलोकनमा केन्द्रित चाहिँ फेरि कुनमा हुन्छ त? सामाजिक सिकाइमा हुन्छ। अवलोकन र अनुकरण हुन्छ। तर यहाँ अवलोकन भन्ने बित्तिकै व्यवहारवादीमा मात्रै, व्यवहारवादमा, व्यवहारवादमा, व्यवहारवादी यी तीनवटा सिकाइ सिद्धान्तमध्ये बढी अवलोकनमा आधारित कुन भन्दा यही हो, किनभने उसले त्यहाँ भित्री वातावरणलाई चाहिँ हेरेको हुन्छ भन्ने कुरा छ। अब प्रतिक्रिया छनौटमा पुरस्कार र दण्ड, पुरस्कार र दण्ड। थर्नडाइकले के भने भन्दा थर्नडाइकले स्किनरको भन्दा फरक कुरा राखेका छन्। थर्नडाइकले स्किनरको भन्दा फरक कुरा राखेका छन्। के फरक कुरा राखेका छन् त भन्दाखेरि पुरस्कार दण्डभन्दा प्रभावकारी हुन्छ। Reward is more powerful than punishment भनेको छ। ठिक छ। अब अघि नै स्किनरले के भनेका थिए त भन्दाखेरि पुनर्बल सकारात्मक व्यवहारसँग भनेपछि अब पुनर्बल सकारात्मक त्यो भयो भने चाहिँ व्यवहार बढ्दै जान्छ, पुनर्बल नकारात्मक भने व्यवहारको दर घट्छ भनेको थियो। तर यहाँ चाहिँ के भयो त? पुरस्कार भन्दा चाहिँ दण्ड प्रभावकारी हुँदैन अथवा दण्ड भन्दा चाहिँ पुरस्कार राम्रो हुन्छ। अब पुरस्कार दण्डभन्दा प्रभावकारी हुन्छ भने चाहिँ पुरस्कारमा विशेष जोड, पुरस्कार र दण्डमा केमा बढी जोड? पुरस्कारमा जोड, पुरस्कारमा चाहिँ जोड दिएका थिए। त्यो शिक्षक सेवा आयोगमा झुक्क्याएर प्रश्न सोधेको छ। यो कुरालाई चाहिँ साथीहरूले विशेष जानकारीमा राख्नुहोला। ल ठिक छ, यहाँसम्म कुरा क्लियर छ। अब हामी यो सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता हेर्छौँ अनि शैक्षिक नियम हेर्छौँ। ठिक छ, शैक्षिक उपयोगिता हेर्छौँ अनि हामी यसको चाहिँ नियम हेर्नेछौँ। अरू सिद्धान्तका नियम छैनन्, यो सिकाइ सिद्धान्तका चाहिँ विशेष गरी नियम रहेका छन्। त्यसो भए यो सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता, शैक्षिक उपयोगिता लेख्नुहोस् त टपिक, शैक्षिक उपयोगिता। त्यसो भए यसले के गर्छ त भन्दाखेरि प्रभावकारी सिकाइ वातावरण निर्माण, प्रभावकारी सिकाइ वातावरण निर्माण, प्रभावकारी सिकाइ वातावरण निर्माण गर्ने कुरामा जोड दिन्छ। ठिक छ। अर्को छ गरेर सिक्ने, लर्निङ बाई डुइङ, गरेर सिक्ने विधिमा आधारित सिकाइमा अभ्यासको प्रयोग र भूमिका, सिकाइमा अभ्यासको प्रयोग र भूमिका, सिकाइमा अभ्यासको प्रयोग हुने गर्दछ। ठिक छ, अभ्यास मार्फत नै सिकाइ हुने गर्दछ भन्ने कुरा छ। अब सिकाइमा पुरस्कार र दण्ड, विशेष गरी चाहिँ सिकाइमा पुरस्कार र दण्डको प्रयोग। ल, यी र यस्ता पाटोमा जोडिएर हामी चाहिँ के भन्न सक्छौँ त, यो सिकाइ सिद्धान्तले सिकारुलाई सक्रिय बनाउने कुरा, अभ्यासको भूमिकालाई र सिकारुलाई सक्रिय बनाउने कुरा। ठिक छ, सिकारुको सक्रिय बनाउने, किनभने गर्ने को सिकारु हो भनेपछि बहुप्रतिक्रियामा को केन्द्रित हुन्छ, सिकारु स्वयं केन्द्रित हुने गर्दछ। यसरी हामी बुझ्न सक्छौँ प्रयत्न र भूल सिकाइ सिद्धान्तको शैक्षिक उपयोग। लेख्न बाँकी छ भने लेख्नु होला। अब हामी यसका नियमहरू हेर्नेछौँ।
ठिक छ, हामी यो सिकाइ सिद्धान्तको सिकाइको नियमहरू हेर्नेछौँ। अरू सिकाइ सिद्धान्तको चाहिँ खासै नियमबाट प्रश्न सोध्दैन, त्यसको चाहिँ प्रश्न सोध्ने क्षेत्र भनेको सिकाइको नियमहरूबाट हो। त्यसो भए हामी सिकाइको नियमहरू हेर्नेछौँ। सिकाइको नियम, सिकाइको नियम विशेष गरी सिकाइका नियम कतिवटा छन्? दुईवटा रहेका छन्। के के? प्रमुख नियम, सहायक नियम। प्रमुख नियम एकदमै ध्यान दिने है, सहायक नियम। सहायक नियम पाँचवटा छन्, प्रमुख नियम तीनवटा छन्। त्यसो भए प्रमुख नियम तयारी अथवा तत्परको नियम, अभ्यासको नियम, प्रभाव वा असरको नियम। Law of practice, law of exercise, law of effect सँगै जोडिन्छ। ठिक छ। त्यसो भए सहायक नियम चाहिँ के के छन् त? साहचर्य, सादृश्यकरण, मनोवृत्ति, बहुप्रतिक्रिया, आंशिक कार्यको। पहिले लेखिसक्नुहोस्, पछि हामी छलफल गरौँ कस्तो प्रश्न सोध्छ भन्ने कुरा। साहचर्य, सादृश्यकरण, मनोवृत्ति, बहुप्रतिक्रिया र आंशिक कार्य। ल पहिले लेखिसक्नु होला। ओके, ल लेखिसक्नु भयो होला पक्कै पनि। अब हामीलाई एकदमै संक्षिप्तमा छलफल गर्नेछौँ, त्यस्तो धेरै गाह्रो अप्ठ्यारो केही पनि छैन, सरल सहज तरिकाले हामी बुझ्न सक्छौँ। प्रश्न सोध्ने भनेको पर्ने कुन नपर्ने कुन भनेर हामीलाई प्रश्न सोध्ने हो। अब यहाँनिर हेर्नुहोस्, तयारी वा तत्परता भनेको छौँ। सिकारु पहिला तयार हुनुपर्छ, सिक्नका लागि तयारै छैन भने हुँदैन। जस्तो थर्नडाइककै सिकाइ सिद्धान्तमा नि बिरालोले के गर्न खोज्थ्यो, बाहिर खानेकुरा देखेर बाहिर निस्किन खोज्थ्यो, त्यो भनेको उसको तयारी भयो भने उसले अभ्यास, धेरै अभ्यास गर्छ र अन्तिम उसले त प्राप्त गर्छ प्रभाव र असर। अब ल अफ प्र्याक्टिस अथवा law of readiness, law of practice अथवा एक्सर्साइज, ल अफ इफेक्टसँग जोडेर हामी प्रमुख नियम हेर्न सक्छौँ। सहायक नियम भनेको साहचर्य। साहचर्य भनेको सम्बन्ध, उत्तेजना र प्रतिक्रिया। बाहिर माछा छ र त उसले भित्रबाट प्रतिक्रिया देखाउँछ, बाहिरको उत्तेजना पाउनको लागि उसले भित्रबाट प्रतिक्रिया देखाउँछ। सादृश्यकरण एसिमिलेसन भन्छौँ, त्यो भनेको सम्बन्धको कुरा, ठिक छ, सहभागिता हुने कुरा, सिकाइमा सहभागिता हुने कुरासँग यसले जोड दिन्छ। मनोवृत्ति, मनोवृत्ति भनेको एटिट्युड, आदत, किनभने अभ्यास गरिरहने, त्यसलाई सिक्नलाई प्रेरित भइरहने बानीसँग जोड्छ। बहुप्रतिक्रिया, एक पटक मात्रै काम नगरेर पटक पटक त्यही कामलाई दोहोऱ्याउने कामलाई हामी बहुप्रतिक्रिया भन्छौँ, अथवा प्रतिक्रियाको दरलाई दोहोऱ्याउने अथवा अझ बढी उच्च बनाउने कामलाई हामी बहुप्रतिक्रिया भन्न सक्छौँ। ल अफ मल्टिपल रेस्पोन्स भन्छ। अर्को छ आंशिक कार्य वा अपूर्ण नियम। एकैचोटि सिकाइ पुरै हुँदैन, क्रमशः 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 गर्दै गर्दै सिकाइ पूर्ण हुन्छ। सुरुमा अंशबाटै सिकाइ हुन्छ, सुरुमा 1 सिक्छौँ, 2 3 4 गर्दै हामी 100सम्म पुग्छौँ, त्यसपछि 1000 लाख सिक्न सक्छौँ भन्न खोजेको। यसले सिकाइको मात्रालाई जोड्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के मात्रै हो भने थर्नडाइकको सिकाइ सिद्धान्तको प्रमुख नियममा पर्ने कुन नपर्ने कुन भन्छ। तपाईँले 5वटा नजान्ने, 3वटा जान्ने, पर्ने बनाउने 3टा पर्छ, नपर्ने बनाउने 3टा भन्दा बाहेकको पर्दैन। यति कुरामा चाहिँ साथीहरूले विशेष ध्यान दिनु होला, नबुझ्ने गाह्रो अप्ठ्यारो केही छैन। अब हामी हेर्नेछौँ कार्यपरक सिकाइ सिद्धान्त र प्रयत्न र भुल सिकाइ सिद्धान्त, दुईवटा सिद्धान्त छन्, स्किनरको र थर्नडाइकको सिकाइ सिद्धान्त। हामी दुईवटा मध्येबाट एमसिक्यू गर्नेछौँ। ल, सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। ल, सबैजना साथीहरूले सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हो अप्सन ए, किनभने पुनर्बल तालिकालाई जोड दिने सिकाइ सिद्धान्त कुन हो त? स्किनरको सिकाइ सिद्धान्त, जसलाई हामीले पुनर्बलमा जोड, प्रतिक्रियामा जोड भनेर भनेका छौँ। मावि लाइसेन्समा सोधेको प्रश्न, ल हेर्नुहोस् त, मावि लाइसेन्स 80 मा सोधेको प्रश्न। हामीलाई लाग्छ एकदमै गाह्रो प्रश्न सोध्छ, तर त्यस्तो होइन। प्रश्न हेर्नुहोस् त, ल यो गाह्रो प्रश्न हो, माविमा सोधेको लाइसेन्समा। त्यही भएर साथीहरू यति सजिलो प्रश्न पनि सोध्छ र भन्ने होइन, तपाईँले तयारी गर्दा हर क्षेत्रबाट प्रश्न सोध्न सक्छ भन्ने कुरा ध्यान दिने। यसको सही उत्तर अप्सन ए कार्यपरक, किनभने बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई के भन्ने त कार्यपरक सिकाइ सिद्धान्त भन्ने। सङ्घीय प्रयासमा सोधेको प्रश्न, योजनाबद्ध शिक्षण डट डटमा आधारित छ। योजनाबद्ध शिक्षण डट डटमा आधारित छ। त्यो डट डट भनेको के हो त? अप्सन सी कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई, यो प्रश्न फेरि दोहोरिए जस्तो छ, अप्सन ए कार्यपरक सिद्धान्त। कर्णाली प्रासमा सोधेको प्रश्न हो। प्रयत्न र भूल सिकाइ सिद्धान्तको प्रतिपादक हो। झुकेर नै मिस्टेक कमेन्ट नगर्ने है। रञ्जनाजी स्किनर हो। रञ्जनाजी झुकेर कि कसरी हो भन्नुहोस् त, ए भन्नुभएको। प्रयत्न र भुलको प्रतिपादक डी थर्नडाइक। थर्नडाइक समान तत्त्वको सिद्धान्तका प्रतिपादक, शिक्षा मनोवैज्ञानिक अथवा शिक्षा मनोविज्ञानका चाहिँ पिता भनेर हामी भन्छौँ थर्नडाइकलाई। शिक्षक सेवा आयोग 2080 नियमावलीमा सोधेको प्रश्न, थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा नपर्ने कुन भन्छ? प्राथमिक नियम तीनवटा छन्, तयारी अथवा तत्परता, अभ्यास र प्रभाव वा असर। त्यसो भए यहाँ बहुप्रतिक्रिया पर्दैन, अप्सन बी, किनभने बहुप्रतिक्रिया केमा पर्छ? सिकाइको सहायक नियममा पर्छ।
प्रश्न नम्बर 7, पुनर्बलसँग सम्बन्धित सिद्धान्त कुन होइन भने चाहिँ शास्त्रीय। ठिक छ, शास्त्रीय होइन। थर्नडाइक, स्किनर, हल हुन्। अब वाटसन, प्याभलभ, गथरी एक ठाउँमा। हेर्नुहोस् त, बालबालिका भाषाको विकास के कसरी हुने गर्दछ भन्दाखेरि अप्सन बी अनुकरण र पुनर्बल। किन नसुनिकन भाषा बोल्न सकिँदैन। Law of effect, law of readiness, law of practice, यो अप्सन डी प्रयत्न र भूल। सनिया साची बी भन्नुभएको छ, बी होइन है, डी। भुलबाट सफल प्रतिक्रिया प्राप्त हुन्छ, भुलबाट सफल प्रतिक्रिया प्राप्त हुन्छ। ल, यसको सही उत्तर हो अप्सन बी थर्नडाइक। यो निमावि लाइसेन्समा सोधेको प्रश्न हो 2081 मा, गत वर्ष है। साना कक्षाका विद्यार्थीलाई उनीहरूले गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरू त्यस्ता काम दोहोऱ्याइरहन्छन् भनेको पुरस्कारबाट उनीहरूले व्यवहार दोहोऱ्याउँछन्। यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? काम दोहोऱ्याउँदै जान्छन्। अब काममा प्रोत्साहित अथवा पुरस्कार दिँदा उनीहरूले काम दोहोऱ्याउँछन् भनेर चाहिँ यसको सही उत्तर अप्सन सी प्रभाव, किनभने उनीहरू प्रभावित भएका हुन्छन्। काम दोहोऱ्याउने भनेको अभ्यास भन्नु होला, तर उनीहरूले के गर्छन् त, के को प्रभावबाट भन्दाखेरि त्यो प्रोत्साहनको प्रभावबाट चाहिँ व्यवहार अगाडि बढ्छ। ठिक छ, ल प्रभावको नियममा यो कुरा जोडिएर आउने गर्दछ। ल आजलाई विषयवस्तु हामी यति नै गर्छौँ। तुलसीजी सबै मिल्यो भन्नुभएको छ। अरू साथीहरूको कति मिल्यो ल, के कति मिल्यो ल, यसो जानकारी गराउनुहोस् त। श्रद्धाजी सबै मिल्यो प्रभु भन्नुभएको छ, ओके गुड, ठिक छ। उपेन्द्रजी दुईटा मिलेन भन्नुभएको छ, दुईटा मिस्टेक। रेशमाजी तिनवटा मिस्टेक, दुईटा मिस्टेक, ठिकै छ। दुईटासम्म बिग्रिनु ठिकै हो, तिनवटा बिग्रिनु भनेको चाहिँ अलिकति ल डेन्जर जोन हो। अहिले पढेर अहिले यति सजिलो प्रश्नहरू बिगार्नु भनेको चाहिँ गाह्रो छ। ल ठिक छ, सिकाइ सिद्धान्त वास्तवमा गाह्रो हो। ल ठिक छ, विषयवस्तु साथीहरूले जे होस् राम्रोसँग बुझ्नु भएको छ, पक्कै पनि सजिलो हुनेछ। अझ नबुझ्नु भएको रेकर्डेड क्लास हेर्नुहोस्, बुझ्न सजिलो छ। अब अझ अभ्यास गरौँ, अझ हामी पढ्दै जाउँ, पक्कै पनि सजिन्छ। ठिक छ, सजिलो छ, सकिन्छ। हस्, आजलाई यति गरौँ। बाँकी रहेका सिकाइ सिद्धान्तलाई हामी क्रमशः छलफल गर्दै भोलिको क्लासमा अगाडि बढाउनेछौँ। जति पनि साथीहरू आज कक्षामा जोडिनु भयो, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
सम्पूर्णमा हार्दिक नमस्कार र स्वागत छ। के छ, सबैजना आरामै सन्चै हुनुहुन्छ नि? आरामै हुनुहुन्छ?